लासले आज बाउआमा, बाउको लास, आमाको लास मेरा हस्पिटलमा छ, छोराछोरी अस्ट्रेलिया र अमेरिका, साउदी र कतारमा छन्। 10 दिन 15 दिन लासले छोराछोरी रुँगेर बसेका छ। हिजो त सुरेन्द्र पाण्डे पनि भन्दै थिए, अस्ति सोभिता गौतम पनि भन्दै थिइन् 50% दोकान बन्द अरे। सही पनि एमाले, मै पनि एमाले, सहकारीमा पनि एमाले, सामुदायिक वनमा पनि एमाले, ओम्नीमा पनि एमाले, चुला चुलामा ओली, कोनी केमा ओली। अब 20 वर्ष चाहिँ चलाउनु पर्छ देश भनेर। 20 वर्ष होइन, अब हाम्रो हजुरबुवालाई 10 वर्ष देश चलाउन दियो भने यो देशमा अब काग चरा चुरुङ्गी केही पनि हुँदैनन्, मान्छे त हुँदैनन्। र किन आज मसँग एमाले खनियो भनेर भनेको त नि खेमराज दाई। लघुवित्तमा 90% लगानी एमालेको, सही पनि एमाले, मै पनि एमाले, सहकारीमा पनि एमाले, सामुदायिक वनमा पनि एमाले, ब्याङ्कमा पनि एमाले, लघुवित्तमा पनि एमाले, सहकारीमा पनि एमाले। हेर्नुहोस्, तुलसीराम अग्रवालको पार्टनर पनि एमाले, आङछिरिङको पार्टनर पनि एमाले, IT भन्छ नि अर्को IT, यो IT के अरे पैसा ब्याङ्कमा उ गर्ने, त्यसको पार्टनरमा पनि एमाले। हेर्नुहोस् त, ओम्नीमा पनि एमाले, भुटानी छ नेपालीलाई भुटानी बनाएर पठाउने काम त्यसमा पनि एमाले। हेर्नुहोस् त, हेर्नुहोस्, अनि गजबको कुरा होइन त। अनि कस्तो एमाले हो यो? अनि फेरि गीत पनि तै पनि एमाले, अनि चुला चुलामा ओली, कोनी केमा ओली, ओली गीत। अनि त्यो गीत लगाएर युट्युब बनाएर हिँडेका छन्। हजुरबुवालाई के भन्छन् भने, हाम्रो हजुरबुवालाई अझै अस्ति भन्दै थिएँ, अब 20 वर्ष चाहिँ चलाउनु पर्छ देश भनेर। अनि 20 वर्ष होइन, अब हाम्रो हजुरबुवालाई 10 वर्ष देश चलाउन दियो भने हाम्रो हजुरबुवाले यो देशमा अब काग चरा चुरुङ्गी केही पनि हुँदैनन्, मान्छे त हुँदैनन्। के कुरा गर्नुहुन्छ? आज यो देशको स्थिति यिनीहरूको कारणले हरेक नेपाली कुकुर पालेर बस्ने भए, घरमा छोराछोरी सबै बाहिर। लासले आज बाउआमा, बाउको लास, आमाको लास मेरा हस्पिटलमा छ, छोराछोरी अस्ट्रेलिया र अमेरिका, साउदी र कतारमा छन्। 10 दिन 15 दिन लासले छोराछोरी रुँगेर बसेका छ, मलामी लासले मलामी रुँगेर बसेका छ। आज मैले भनेको थिएँ 10 वर्ष अगाडिदेखि यो नगर न, युवा बाहिर नपठाऊ भनेर मैले भन्दाखेरि आज मलाई सबैजनाले माफिया भने। आज मेरै बोली सबै बोल्न थाले। हिजो त सुरेन्द्र पाण्डे पनि भन्दै थिए, अस्ति सोभिता गौतम पनि भन्दै थिइन् 50% दोकान बन्द अरे। 100% दोकान बन्द हुन्छ काठमाडौँमा। काठमाडौँमा स्याल रुन्छ, स्याल स्याल। पहिला मान्छे धेर भएर यहाँबाट स्याल उतातिर भागेका थिए, अब स्याल आउँछ काठमाडौँमा। तपाईँलाई म आज एउटा कुरा भन्छु, मेरो हस्पिटलमा दैनिक 5जना बच्चा जन्मिन्थे, आज हप्तामा दैनिक 5जना जन्मिन्थे, आज हप्तामा 2जना जन्मिन्छन्। खोइ बच्चा जन्मिने मान्छे, खोइ बच्चा जन्माउने शक्ति खोइ, खोइ कहाँ गए? तपाईँलाई म एउटा कुरा भन्छु, ल म भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु। आज हामीले यो किन गर्नु पर्यो? दिनको 800जना बच्चा जन्मिँदो रहेछ, 300जना मान्छे कालगति यस्तै एक्सिडेन्ट सेक्सिडेन्टले मर्दा रहेछन्। 800 जन्मिँदो रहेछ, 300जना कालगतिले मर्दा रहेछन्। दैनिक युरो उताबाट खाडी मुलुकबाट दिनको 30वटा लास आउँछ, हो कि होइन? भनेपछि तपाईँको दैनिक 800 जन्मिने, 300 मर्ने, 4000जना बाहिर जाने भनेपछि यो स्थितिले अब के हुन्छ ल भन्नुहोस् त, ल भन्नुहोस् त। अब त्यसले गर्दाखेरि देशका चाहिँ जम्मै जग्गा जमिन सबै बाँझो, चक्लेट सबै के गरेको छन् थाहा छ? हाम्रा देशका नेताले त के गरे भने नि, आफ्नो देश त सके सके, ऊ त भारत र चाइनालाई पनि रुवाएर राखेका छन् दाइ। यहाँ बसेर यहाँका मारवाडीहरूसँग मिलेर, तस्करहरूसँग मिलेर सुनको कारोबार यहाँबाट, रक्तचन्दनको कारोबार यहाँबाट, तपाईँको चाहिँ नि नक्कली भारतीय रुपियाँको कारोबार यहाँबाट आउँछ। भनेपछि त्यो भारत पनि यो देशका यिनै नेता भए भनेदेखि त्यो भारत पनि टाट पल्टिन्छ एक दिन। त्यो स्थिति हो यहाँ। सबै तस्करको अड्डा बनाए यहाँ। यो कुरा तपाईँहरूले बुझ्नुभयो नि। अनि त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने, खोइ त ऐलानी जग्गा, भक्तपुरका ऐलानी जग्गा एउटै छैन, सबै पर्ती नम्बरी बनाएर अस्ति बेचेछन् दाइ।
अब यहाँ तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिमा 4वटा गाई पाडेर मारवाडीले के भन्छन् अहिले भन्दाखेरि पशुपतिको जुन त्यो छ नि दाजु गौशाला, पशुपतिको जग्गा मोही हुन्छ, मारवाडीहरू मोही खोज्न थाले। तपाईँलाई म एउटा कुरा भन्छु भने किन गम्भीर कुरो गर्दैछु भनेदेखि, मैले गम्भीर कुरो के छ भनेदेखि 1761मा ब्रिटिसहरू इन्डियामा नि व्यापार गर्न भनेर आएका थिए, 250 वर्ष राज गरेर गए। नेपालमा पनि यो बर्माबाट खेदिएका मारवाडीहरू 1970देखि 80-85मा पसेका थिए। यो 16 परिवारले अहिले राज गरिसक्यो नेपालीहरूलाई। तपाईँ हामी युट्युबर साथी हो, युट्युबरै सही, तपाईँ हामी यिनीहरूका बदुवा मजदुर हौँ, यिनीहरूको डोरीभित्र हामी बाँधिएका छौँ। मैले यो डोरी र साङ्लो छुटाउन मात्रै खोजेको, मैले छुटाउन खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि यो अभियान लडतरो अभियान होइन। आज हामीले विद्रोहको बिरुवा रोप्यौँ र अब यो हुर्किन्छ, यो हुर्किन्छ, यो अघि बढ्छ, यो अघि बढ्नै पर्छ। यो विद्रोहको बिरुवा हो। त्यसले गर्दाखेरि यी आज हामीले विद्रोहको बिरुवा, यी बेलको बिरुवा ल्याएर अहिले हामी बारीमा रोप्छौँ। यो रोप्ने हो, बेलको बिरुवा होइन, यो बेलको बिरुवा रोपेर आजदेखि हामीले यो विद्रोहको बिरुवा सुरु गऱ्यौँ यी अपराधीहरू विरुद्ध। त्यसले गर्दाखेरि अब यो एजेन्डाको विषयमा यहाँ म पढ्न लाउँछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने सम्पूर्ण साथीहरूले एउटा कुरो के बुझिदिनु होला भनेदेखि हाम्रो एजेन्डा त छँदैछन्। यो किन गर्नु पर्यो भन्दाखेरि लघुवित्त सहकारी अब आजको मितिदेखि कसैले पनि लघुवित्त र सहकारीको पैसा तिर्ने कामै नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा जति सबै ब्याङ्कमा, सुनमा, लघुवित्त सहकारीमा छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अहिले तिर्नु पर्दैन। यो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ, त्यस पछाडि व्यवस्था परिवर्तन गरेपछि यो देशको लागि के के गर्नुपर्छ, के के सोच्नुपर्छ, फेरि सल्लाह गरेर छलफल गरेर कसरी यो मुलुकलाई अब नयाँ दिशामा अगाडि बढाउन सकिन्छ त्यसमा सोचौँला।
तपाईँ आफू चाहिँ खुरुखुरु ब्याङ्कको ब्याज तिर्ने, जनतालाई चाहिँ नतिर भन्ने।
होइन, मेरो कुरामा के हो भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु। अघि मलाई यहाँ खोइ त्यो कागज ल्याउनु, मलाई महेश बस्नेतले अस्तिको दिन के भन्यो भने ब्याङ्कको ब्याजै तिरेको छैन, पैसै तिरेको छैन भनेर भनेपछि आज 20 गते होइन, मैले त्यहाँ प्रमाण देखाउनु पऱ्यो नि त, दुर्गा प्रसाईले तिर्दै तिर्दैन, ब्याङ्कको ऋण तिर्न नसकेर भनेको छ। यहाँ हेर्नुहोस्, मैले अहिले यो नेपाल सरकारबाट कर्जा सूचना विभागबाट भर्खर यो 7 महिना 20 गते ल्याएको, आजै हिजो निवेदन दिएर यहाँ के भनेर लेखेको छ भने तपाईँहरूले सुन्नुहोस्, यो महेश बस्नेतले र महेश बस्नेतका झोले एमालेकाले झोलेले सुन्न आवश्यक छ। यो कालो सूचीमा समाए होइन, श्री दुर्गा प्रसाईज्यू विषय कालो सूचीमा समावेश नभएको बारे तपाईँको मिति 2080 7 महिना 19 को निवेदन प्राप्त भयो। उक्त निवेदन साथ संलग्न रहेको नागरिकताको प्रमाणपत्रको छवि चित्रमा उल्लेख भए अनुसार कृष्णप्रसाद प्रसाईको छोरा नागरिकता नम्बर 34 15 18 967 भएको तपाईँ श्री दुर्गा प्रसाद प्रसाई यस केन्द्रको अभिलेख अनुसार आजका मिति होइन 2080 साल 7 महिना 20 सम्ममा कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध छ। ल हेर्नुहोस्, आजसम्म दुर्गा प्रसाई सिआइसी रिपोर्टमा ब्ल्याक लिस्टमा छैन। होइन होइन होइन, मैले भन्न खोजेको के हो भन्दा 20 लाखभन्दा मुनिको ऋणको कुरा गरेको। 20 लाखभन्दा मुनिको ऋण नि गरिबको ऋण मिना गर्नुपर्छ। 25,000को कारणले मान्छे मरेका छन्, 40,000को कारणले मरेका छन्, 2 लाखको कारणले मरेका छन्। मैले मेरो लागि भने होइन नि,
त्यसको लागि त तपाईँ प्रधानमन्त्री हुनु पर्छ नि, उनले त कहाँ गर्छन् त?
होइन प्रधानमन्त्रीको कुरा छोडिदिउँ न, पहिला व्यवस्था परिवर्तन गरौँ न, त्यस पछाडि नि सबै कुरा भइहाल्छ नि। प्रधानमन्त्री नै हुनुपर्छ, बिहा गरेर बच्चै जन्माउनु पर्यो मदर टेरेसालाई आमा हुनलाई, तर संसारकी सबैभन्दा पवित्र आमा भइन्छ। हो कि होइन त? के हो कुरा?
तपाईँले आफ्नो प्रमाण चाहिँ ल्याउनु भयो। सिआइबीले त बिना प्रमाण नबोल्नु भनेर हिजो भनेछ।
होइन यस्तो यस्तो होइन, सिआइबीले बोलेको मलाई, अब सिआइबीको कुरो ल्याउनु भयो नि तपाईँले।
अरू थोक बोल्दा चाहिँ अरूको प्रमाण चाहिँ कहिले ल्याउने हो?
सिआइबीले मलाई के भन्यो भने दुर्गाजी हाम्रो पनि इज्जत राखिदिनुहोस् भने। म त्यस्तो ढाँट्दिनँ नि फेरि, म दुर्गा माताको भक्त हुँ।
है। मलाई बोलाएर के भनेको भने हामीलाई एमालेको ठुलो दबाब भयो भनेपछि मैले तपाईँहरू एमालेको पुलिस हो भने पहिला भनेकै त्यही हो, पक्रिनुहुन्छ म आएको, पक्रिनुहोस्, किनभने म हस्पिटलमा हुँदा हुँदै म आएर यहाँ खोलेको हो नि त आज त होइन। अहिले पनि म फेरि डिप हान्नु छ भनेपछि मैले त देखाइदिने हो नि त। जस्तो बाबुराम भट्टराईले 9 अरब रुपियाँ प्रचण्ड लगायत जम्मैले खाएको भनेर बोले हो नि त, बाबुरामलाई पनि त बोलाउनु पर्थ्यो। खड्गबहादुर विश्वकर्माले 33 अर्ब रुपियाँ पैसा प्रचण्डको दुबईमा छ भनेको किन नबोलाएर सोधेको? अर्को कसले पो भनेको थियो? सबैले भनेको छ। त्यति मात्रै होइन, अख्तियारको आयुक्त प्रेम राईले के भनेको थाहा छ? आजकल त घुस त बाहिर डलरमा क्रिप्टो करेन्सीमा लिन्छन्। कुनै आइजिबीको यहाँ तपाईँको चाहिँ डिल हुँदाखेरि लन्डनमा आर्जु भाउजूले पैसा बुझेको तपाईँहरूलाई थाहा छ होला नि कहानी। 25 करोड सुन व्यापारीले बुझाएको, छोरो बिमारी छ भनेर बहानामा गएको।
फेरि बोलाउला नि प्रमाण खै भनेर।
के बोलाउनु? प्रमाण खोइ होइन, प्रमाण त त्यतिखेर आएका कुरा कागजपत्र उसमा गर्दा भइहाल्यो नि। त्यसले गर्दाखेरि मैले के भनेर आएँ भन्दाखेरि तपाईँलाई आवश्यक पर्ने प्रमाण दिउँला, आवश्यक पर्ने, तर सबै कुरा त आइसकेको छ। इन्डियाका तीन तीनवटा मिडिया, सिएनएनदेखि लिएर सबै आयो एउटा कुरा। अर्को कुरा त्यो आइआइएफ कि केले भनिसक्यो त, आइएमएफले के भनिसक्यो नि, देश त पछाडिबाट एक नम्बरमा छ भनेर भनिसक्यो। पछाडिबाट एक नम्बरमा एसियाको, यसले प्रमाण हुँदैन। र तपाईँहरूले के बुझ्नुहोस् भने यी 16जना व्यापारी, 30जना नेता, 10जना बिचौलिया नेता, बिचौलिया नेपालीहरू छन्। यिनले देश सकेको छ। र तपाईँहरूले के बुझ्नुहोस् भने यो आन्दोलन भनेको अब हाम्रो 7 गतेदेखि फेरि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन माइतीघर मण्डलालाई कसलाई लक्ष्य गरेर होइन, हाम्रो आन्दोलन भनेको अस्ति मैले एउटा स्ट्याटस लेखेको थियो, महेश बस्नेतहरूले माइतीघर मण्डलामा घेर्ने अरे, उहिले जनयुद्ध हुँदाखेरि नि खेम्दै के भएको थियो भने आर्मीले वरिपरि घेरा लगायो क्या, खाडल खनेर र काँडे तार बार घेरो क्या, अनि भित्र आर्मी सुरक्षित बस्थ्यो, अनि बाहिर चाहिँ माओवादीलाई भने जस्तो नि ल ठिकै छ हामीलाई बाहिरै छोडिदिएर छ। हामी 1,47,000 वर्ग मिटरभित्रको चुला चुला घर घरमा छ हाम्रो आन्दोलन। आज चुलो चुलो घर घरमा छ। अस्ति केपी ओली भन्थ्यो नि चुलो चुलो, अब चुला चुलामा दुर्गा प्रसाई छ अहिले। हरेक महिलाका घर घरमा चुलो छ। ती अहिलेका महिलाहरूलाई बोलाउँ बोलाउँ यहाँ, ती हाम्रा महिलाहरू होइन यहाँ बोलाउँ न, ए दिदीहरू बहिनी यहाँ आउँ, यहाँ बिजोग हेर्नुहोस् न, कम्युनिस्ट पार्टी भएको देशमा बिजोग खोइ कहाँ छ अघि रुने
टोलीले तपाईँहरू चाहिँ मङ्सिर 7मै फेरि त्यही माइतीघरबाटै आन्दोलन सुरु गर्ने भनेको छ नि, तपाईँले।
होइन। त्यो त महेश बस्नेतको टोलीले पनि भनेको छ, प्रधानमन्त्रीले भनेको छ, उनीहरू सदन पनि ओगट्ने अरे, संसद पनि ओगट्ने अरे, सिंहदरबार पनि ओगट्ने। ल हेर्नुहोस्, ल यहाँ आउनुहोस् दाइ। मैले के भनेको भने नि, म राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि भन्छु, केपी ओलीलाई पनि भन्छु, महेश बस्नेतलाई पनि भन्छु, यो सबै देशका यी अपराधीहरूलाई के भन्छ भने नि, उहाँहरूलाई नि काटेर खर्कुलामा हालेर उसिनेर खानु हो कि नि दाइ? हेर्नुहोस् यो अनुहार हेर्नुहोस् दाइ, यही हो। यस्तो अनुहारमाथि राजनीति गर्ने यिनीहरूलाई लाज शरम घिन छैन अलिकति? यी कति पटमूर्ख हुन्, यी पागलहरू हुन् कि होइनन्? अनि मलाई के साइबर ब्युरो लाउनु? म हिजै जनमुक्ति सेना भएर उहाँ 6 महिना सैनिक हिरासत बसेको, 22 दिनमा आँखाबाट पट्टी खोलेको। मैले हिजो एसएसबीलाई त्यही भन्दै, 5 वर्ष पछाडि तपाईँ पनि झम्पल हान्न उतै त होला नि भन्दै, साउदी र कता मेरो त के जान्छ र? मैले देखेको छैन देशका आइजिपी। यस्ता महिलाको सर्वहारा वर्ग र भुइँ मान्छे भनेको यिनीहरू हुन्। यस्ता मान्छेको उत्थानको लागि दुर्गा प्रसाई बोलेको, उनीहरूको लागि म आज पनि भन्छु, मेरो श्री सम्पत्तिको 80% श्री सम्पत्ति म अहिले पनि दिन तयार छु, लैजा, तर यिनीहरूलाई मुक्ति गर्दे, यो महिलाहरूलाई मुक्ति गर, देशभरिका महिलाहरूलाई। हे अपराधी हो भन्न खोजेको मैले। यसरी नुहार चेलीबेटी हेर्नु त दाइ, आँखा कस्तो रोको छ, कति दिनदेखि रोका छन् यिनीहरू। यस्तो महिलामाथि खेलबाड गर्ने के गरेको यो? यी ढाका होइनन्? बोल्दा बोल्दै दाइ यहाँ त हातमा केही हुनु भने त बुढाङ्गै जान्छ पो मान्छे त दाइ। यी अपराधी होइनन्? यिनीहरू गणतन्त्र हामीले यिनीहरूलाई यस्तै गर्न ल्याएको हो। आज न यिनीहरूको श्रीमान छ घरमा, न छोराछोरी छन्। उताबाट पठाएको पैसा छ नि दाइ, तिर्दा तिर्दै जीवनभरि तिरेर सकिँदैन, दास पुस्तौँ दास हुने भयो। ल त्यो भएको कारणले गर्दाखेरि अब आजदेखि बिरुवा रोपियो। तपाईँहरू सबैजना त्यसमा पनि यो युट्युबर साथीहरूको युट्युबर साथीहरूको है, यो हामीलाई अरूले साथ दिँदैनन् नि। मिसन मिडिया जसको छ त्यसले हामीलाई साथ दिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु भनेदेखि यो कुरो हाम्रो अब आनन्दीले यो मैले पढ्ने कुरा म आँखा अलिक कमजोर छ, प्रेस रिलिज चाहिँ उहाँले पढेर सुनाउनुहुन्छ, नोटिस गरिदिनु होला।
वाचन आनन्दीले प्रेस रिलिज उहाँले अनि फेरि अनि उठे
भन्नु